यो कथालाई चाहिँ के छ भनेदेखि भन्नुपर्छ जस्तो लाग्यो। अनि यो नभनिएको कथा पनि थियो नेपाली फिल्म इन्डस्ट्रीमा, भनियो भने पनि छास छुस छास छुस छो र त्यो बृहत रूपमा चाहिँ नभनिएको कथा थियो। अनि समय आफैले पनि अब त्यो जीवनमा भोगियो, केही भोगाइहरूले पनि यो कथा भन्नुपर्छ जस्तो लाग्यो। अनि त्यो भन्नको लागि पहिला एउटा नाटक गरेको थियो, साथी साथी आइदेऊ नि, त्यसको अलिकति व्यापकता चाहिन्छ भनेर चाहिँ अब त्यो आवश्यकता बोध गरेपछि व्यापकता त कहाँबाट भन्दाखेरि मास कम्युनिकेसनबाट, मास कम्युनिकेसनको एउटा मिडियम भनेको चाहिँ फिल्म, अनि फिल्म पनि अब कम्युनिकेसनको अरू मिडियमहरू चाहिँ पछि गएर साइलेन्ट हुनसक्छ, तर फिल्म चाहिँ यस्तो भयो कि यो चाहिँ जहिले पनि त्यसलाई रिभाइभ गर्न सकिन्छ, जहिले पनि त्यसलाई चाहिँ के भन्न सकिन्छ भनेदेखि पुनर्जागृत गरिरहन सकिन्छ। त्यो भएको हुनाले चाहिँ फिल्म नै बनाऊँ र यो कथा भनौँ, भन्नै पर्ने छ, सुनाउनै पर्ने छ भनेर चाहिँ सुरु गरियो।
सुनाउनको लागि यत्रो लगानी गर्नुभएको, रिस्क मोल्नु भएको छ। अब यत्रो महिनासम्म हजुरहरूले केही पनि गुमनाम जस्तै थियो, अब जस मिडियामा कतै पनि केही पनि देखिएको थिएन।
हजुर
अहिले आएर तपाईँहरू मिडिया अहिले मजाले देखिएको थियो होइन, मिडियाहरू सबैलाई बोलाउनु भएको थियो। अब लास्ट आवरमा चाहिँ मिडिया चाहिन्छ भन्ने लाग्यो हो कि अब पहिले थाहा नभएर पछि थाहा भयो कि के हो यो माध्यम चाहिँ के हो, माध्यम चाहिन्छ
हजुर। होइन, हामी मास कम्युनिकेसन मास मिडियामै जाने भने हो होइन। अब पहिला चाहिँ हामी दृश्य मिडियाहरूमा चाहिँ अब त्यो अप्रोच गरिरहेको थिएनौँ। यसलाई चाहिँ के भनेदेखि अलिक पछि पछि नै अप्रोच गर्ने भन्ने पनि हो। अनि हामीसँग चाहिँ के भनेदेखि त्यो पछिल्लो समय चाहिँ लगानीहरू चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो थिग्रिँदै थिग्रिँदै पिँधमा पुग्दै जाँदो रहेछ क्या, अनि डर पनि हुँदो रहेछ। अनि मिडियासँग सबैजना अब यसरी भनौँ न सहृदय नहुन पनि सक्छन् सबैले। अब त्यो होइन यो फिल्म हो, फिल्ममा चाहिँ अब सपोर्ट गर्नुपर्छ भन्ने पनि नहुन सक्छ। अनि अहिले पछिल्लो समय भाष्य सिर्जना भएको के भनेदेखि नेपाली फिल्मले करोडौँ कमाउँछ भन्ने चाहिँ एउटा भाष्य सिर्जना छ।
एक्ज्याक्टली।
अब 4-5 वर्षमा एउटा फिल्मले चाहिँ करोडौँ कमायो, अनि 4-5 वर्षमा चाहिँ 499वटा फिल्मले चाहिँ ऐया पनि भन्न नपाइकन, बिचरा पानी पनि पिउन नपाइकन मरेको अवस्था पनि छ। त्यही भएर यो करोडौँ कमाउँछ भन्ने भाष्यले चाहिँ अलिकता हामीलाई अलिकता डर पनि लागेको हो कि मिडियाहरूसँग अप्रोच गर्दाखेरि ला हामीले पैसा पो तिर्नुपर्ने हो कि, हामीले उ गर्नुपर्ने हो कि नभएर अब चाहिँ त्यसरी चाहिँ अलि जान डराएको पनि हो। अनि साथीहरूले चाहिँ पछि के भन्नुभयो, होइन अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब यही क्षेत्रमा बस्नुभएको छ, यो ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भने जस्तै एक अर्कामा चाहिँ परिपूरक हुन्छन्, यो त आउनुपर्छ भनेर चाहिँ अब लागेकोले अलिक पछाडि चाहिँ आएका हौँ, इग्नोर गरे होइन, अथवा चाहिँ के भनेदेखि मिडिया चाहिँदैन भन्न खोजे पनि होइन।
के भयो हेर्ने हो भने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हल पाएन भन्ने कुराहरू आइरहेको हुन्छ, अथवा एउटा फिल्म चलिरहँदा अर्को फिल्मले गर्दाखेरि पेलेर अर्को फिल्मलाई नदिएको हल अथवा हटाएको अनि फेरि हलै किनेको भन्ने पनि खबरहरू आइरहेको हुन्छ।
कार्डफुल भन्छ त के हो?
अब तपाईँ कतिको यसमा अध्ययन गर्नुभएको छ थाहा छैन होइन, अब यो क्षेत्रमा आउने भने चाहिँ कम्तीमा हेरिन्छ होला एक दुईवटा न्युजहरू। यसमा कतिको अभ्यस्त हुनुहुन्छ यदि हामीलाई पनि त्यस्तै गरेर पेल्यो भने, अथवा
यस्तो होला, पेलियो भन्ने भन्नाले नि अब हलै किनेर हाउसफुल बनाएर चाहिँ उहाँहरूले चाहिँ फिल्म देखाउन चाहनुहुन्छ भने उहाँहरूको त्यो रुचिको कुरा भयो होइन।
त्यो पनि पब्लिसिटी स्टन्टकै रूपमा लिइरहेछ होइन,
पब्लिसिटी गर्ने अथवा चाहिँ त्यो पैसा चाहिँ अडियन्सलाई चाहिँ पहिले चाहिँ किन्ने अनि हल फुल छ भनेर देखाउने, त्यो चाहिँ गर्ने एउटा एक खालको चाहिँ स्टन्ट गर्न चाहनुहुन्छ भनेदेखि हामी चाहिँ त्यो फेरि गर्न सक्दैनौँ, त्यो उहाँहरूको रुचिको कुरा हो। अनि अलिकता घाटा चाहिँ के हुने रहेछ भनेदेखि अहिले हामी चाहिँ जसलाई चाहिँ पर्सनली भेटेर फिल्म हेर्न आउनु होला है भन्दाखेरि उहाँले टिकट आउँछ होला नि भनेर सोध्नुहुन्छ, पहिले सोध्नुहुन्छ हो कि बानी भइसक्यो।
बानी भइसक्यो।
अनि अथवा चाहिँ उहाँहरूले चाहिँ सुन्नुभयो कि मिडियाबाट कि फलानु ठाउँमा चाहिँ किने अथवा फलानुले टिकट किनेरै देखाएको हो भनेर चाहिँ आउँदाखेरि उहाँहरूले चाहिँ पहिले चाहिँ सोध्नुहुन्छ, आफन्तले नै सोध्छन्। हामी त आफ्नै छोरालाई पनि के भन्छौँ भनेदेखि भाइ तिमीले चाहिँ अब जाऊ फिल्मको चाहिँ अब तिमीले टिकट किनेर हेर्नुपर्छ भन्छौँ।
अब अहिले आफन्तले पनि अब तपाईँको त टिकट पहिले हुन्छ होला नि, किनियो होला नि त, हामीलाई देखाउनु न, हामीले पनि त भनिदिइहाल्छौँ नि। अझ कतिजनाले के भनेदेखि तपाईँ फिल्म लगाउने भने ल हामीलाई बोलाउनु ल, के के भन्नुपर्ने हामी भनिदिन्छौँ भनेर अब तयार भएर बस्नु भएको छ। पहिला पहिला त्यही साथीहरू चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि फिल्म आउँदैछ यार जाऊँ हेर्नु भनेर चाहिँ भन्नुहुन्थ्यो, टिकट काट्न रेडी हुनुहुन्थ्यो। अहिले त्यो साथीहरू पनि चाहिँ के छन्, हामीले गुमाउँदैछौँ। त्यही भएर त्यो फन्डामा, त्यो स्टन्टमा हामी चाहिँ जाँदैनौँ। पेलिएर पाखा पर्नु चाहिँ अब त्यसरी कसैले पेल्नुहुन्छ भने पनि त्यो उचित चाहिँ होइन। त्यो पनि उहाँले कति समयसम्म गर्नुहोला। अनि योबाट चाहिँ हामी एकदम वञ्चित छौँ।
अब तपाईँकै डेटमा तपाईँसँगै नाटक गरिरहने, अब तपाईँले सिकाएकै भन्ने पनि हुन्छ, जनै हराएको बाहुनका मेन पात्र पनि हुनुहुन्छ होइन?
सो मेन पात्र भन्दा नि मिरुना मगर चाहिँ मेरो स्टुडेन्ट नै हो।
विजय दाई।
विजय भाइ चाहिँ भाइ नै हो, हामीसँगै चाहिँ अब नाटकहरू पनि गरेको। ठिक छ, राम्रो फिल्म लिएर आएको छ भने चल्नुपर्छ। त्यसमा त अझ गौरव पहाडीको एउटा लुक्स पनि मलाई राम्रो लागेको थियो। अनि यदि राम्रो फिल्म ल्याएको छ भनेदेखि त राम्रो कुरा हो। अर्को माग्ने राजा छ, उहाँहरूको पनि राम्रो छ फिल्म छ भनेदेखि राम्रो कुरा हो। अनि के भन्छ नि, जस्तै बजारमा गएपछि यता पनि फुल राम्रो छ, त्यता पनि फुल राम्रो छ, त्यो पनि राम्रो छ, ओहो कुनै न कुनै एउटा किनौँ, कुनै न कुनै एउटा लिउँ भन्ने चाहिँ मान्छेलाई हुन्छ होइन। अनि त्यो मेला लागे जस्तो हुन्छ, उत्सव हुन्छ। उत्सवको सुरुवातै यही भदौको पहिलो हप्ताबाट हुनसक्छ। अब उत्सवको सुरुवातमै चाहिँ के भनेदेखि चलचित्रहरू चाहिँ अलिकता कम रुचिकर आए अथवा त्यसले दर्शकलाई चाहिँ त्यो स्वाद दिन सकेन भने त्यसले चाहिँ अलिकता असर गर्न सक्छ।
गुरु र चेलीको कम्पिटिसन पर्ने भयो, कसले मार्ला त बाजी?
गुरु र चेलीको कम्पिटिसन होइन, हामीले यो फिल्ममा पनि मिरुनालाई भनेको थियौँ, अनि उहाँको चाहिँ टाइम नमिलेर नगर्नु भएको, नै भने एउटा क्यारेक्टर उहाँले गर्ने कुरा थियो पहिला चाहिँ। अनि त्यो चाहिँ के भनेदेखि व्यवसायीहरूको हातमा हुन्छ, गुरु चेला चेलीहरूको कहिले पनि त्यो झगडा चाहिँ हुँदैन। अनि अब अर्कै चेली पनि हुनुहुन्छ नि त, हाम्रो यता ताराहरूमा पनि हुनुहुन्छ, मिरा, मेनुका पनि मेरो स्टुडेन्ट नै हो उहाँ नि।
मिरा, मेनुका, ए हजुर।
अनि अरू थुप्रै स्टुडेन्ट्सहरू चाहिँ छन्। त्यो भएको हुनाले चाहिँ यो जम्पको चाहिँ फाइट होइन, लडाइँ होइन, युद्ध होइन, संयोगले चाहिँ के भनेदेखि हामी एउटै समयमा चाहिँ के गर्न आएछौँ, त्यो एउटै समयमा पूजा गर्न निस्किया जस्तो, एउटै समयमा चाहिँ सामान बेच्न निस्किया जस्तो, एउटै समयमा घाँस काट्न निस्किया जस्तो, एउटै समयमा चाहिँ हुन्छ नि गाउँघरतिर मेला निस्किया जस्तो हो यो।
फेरि होइन, साथी अथवा चेली अथवा चेला एकै ठाउँ एकैचोटि एउटै समयमा निस्किँदा सबैले मिठाई नै बोकेर निस्किएका छन् नि त।
यसलाई
कसैले मिठाई होस्, कसैले रसमलाई होस्, होइन, त्यो फरक भएको भए सबैले एक एकवटा किन्थ्यो होला, अलिकति लाग्दैन?
फरक फरक नै होला जस्तो लाग्छ मलाई। उहाँहरूको कन्टेन्ट पनि फरक हुन्छ नि त, उहाँहरूले गर्ने तौर तरिकाहरू पनि फरक हुन्छ। त्यही भएर अब त्यो फरक छ, म ढुक्क छु।
यदि कतिजना भन्नुहुन्छ फिल्म टिकट काटेर गयो, टिकट काटेर जाँदाखेरि त्यो पैसा नै असुल्दैन, कतिपय फिल्मले राम्रो छ भनेर गएको हुन्छ भन्नुहुन्छ, यसमा चाहिँ तपाईँको भनाइ के छ? कतिपल्ट म आफैलाई पनि भएको छ, त्यो पैसा असुल नभयो भने पनि त्यो हलमा बसुन्जेलसम्म टाउको नदुखे पनि हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन। त्यो प्रायः चाहिँ अब कहिलेकाहीँ के भनेदेखि त्यो मेकरको इन्टेन्सनै के हुन्छ भने यति समयसम्म चाहिँ यिनीहरूको टाउको दुखाउँछु, यति समयपछि यिनीहरूलाई यस्तो गराउँछु, यति समयपछि यसरी लैजान्छु भन्ने एक खालको त्यो टेक्निकहरू हुन्छन्। त्यसरी भएर चाहिँ अन्तमा ल राम्रै भयो भने पनि ठिकै हुन्थ्यो, कोही त्यस्ता नहुने पनि हुन्छन्। त्यो चाहिँ एक खालको चाहिँ अब दुःख लाग्दो कुरा हो। अझ स्टारहरूको ऊ चाहिँ हुन्छ, कास्ट हुन्छ, त्यहाँ पनि अप्ठ्यारो अवस्थाबाट गुज्रेर फिल्मबाट हलबाट निस्किँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ क्या दुःख भन्ने चाहिँ हुन्छ। हाम्रो फिल्म चाहिँ त्यसबाट मुक्त राख्ने प्रयास गरेका छौँ। तपाईँहरूलाई चाहिँ होला सुरुमा चाहिँ अब एज एन एक्टर त्यो क्यारेक्टरको रूपमा मलाई देख्दाखेरि 25-30 मिनटसम्म यसलाई कसरी झेल्नु, कस्तै झेल्नु चाहिँ हुनसक्छ। अभियसली अब त्यो एउटा लिडमा गइरहेको हुँदाखेरि तपाईँ फिल्म हेर्दै गएपछि तपाईँलाई चाहिँ त्यो फिल गुड गराउने काम चाहिँ फिल्मले गर्छ। फर्किँदाखेरि चाहिँ यो फिल्म चाहिँ ताराहरू भन्ने फिल्म हेरेका छौँ, आनन्द आयो,
फिल्म राम्रै हो, कुनै पर्सनली कलाकारहरूलाई चाहिँ यसको मन परेन, उसको मन परेन, यो मन परेन, त्यो मन परेन भन्ने चाहिँ हुनसक्छ। फिल्म चाहिँ राम्रो यार, आनन्दको आयो भन्ने चाहिँ बनाउने प्रयास गरेका छन्। अब स्वादै चाहिँ म त्यहाँबाट गएपछि म यस्तै फिल्म हेर्छु भनेर बायसनेस राखेर आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन सक्ला। कस्तो स्वादको छ हेरौँ न तिनीहरूकै स्वादको भनेर आउनेहरूलाई चाहिँ आनन्द आउन सक्छ।
अब कतिपय अब व्यावसायिक रूपमा लागेको हुनाले चाहिँ के हुन्छ भने दाइ, बिकाउ होस्, अझ स्टार लोभ हुन्छ होइन। ए अब तपाईँसँगै काम गर्ने, तपाईँले सिकाएका स्टारमा गनिन्छन् होइन, तपाईँलाई नपत्याएका हुन् कि तपाईँले नपत्याएको त? स्टार लोभ चाहिँ हुन्छ कि व्यावसायिक रूपमा लापा खेल्ने भएपछि चाहिँ।
हाम्रो नेपालको विडम्बना हो। हाम्रो नेपालको विडम्बना के हो भनेदेखि फल्लो स्टारलाई राखेपछि, फल्लो मान्छेलाई राखेपछि फिल्म चल्छ।
यो फेरि सुरुवातदेखि नै हो टाउको बिकाउने कुरा। अहिले पछिल्लो समय त स्टोरी पनि बिक्न थालेछ।
यो एउटा विडम्बना हो होइन। त्यो मेकरहरूलाई बिचरा डर हुन्छ नि त, अब त्यो राख्यो भने मेरो फिल्म चल्छ, त्यसलाई चिनेको हुनाले आएर हेरिदिन्छन्, आएर हेरिदिने भएको हुनाले मेरो पैसा चाहिँ सेफ हुन्छ भन्ने चाहिँ त्यो मेकरको चाहिँ अब एउटा डरले चाहिँ त्यसो गर्ने चलन छ। म चाहिँ के भनेदेखि धन्न त्यो डरबाट मुक्त छु। मलाई फिल्म बनाउनलाई अरू प्रोड्युसर पनि हुन सक्थ्यो नि त। म आफैले चाहिँ अब किन इन्भेस्ट गरिरहेको छु, मेरो एकदम नजिकका साथीहरूलाई किन इन्भेस्ट गराइरहेको छु, अथवा केही साथीहरूलाई किन यसमा चाहिँ इन्भेस्ट गराउनु भनेको छु भनेदेखि भोलि यो आरोप चाहिँ नआओस् कि आशान्त शर्माले प्रोड्युसर डुबायो होइन।
एक्ज्याक्टली।
अनि म पहिलो फिल्म चाहिँ बरु चाहिँ अब डुबेछ भनेदेखि आफ्नैबाट डुब्ने, तर आफूलाई मन लागेको फिल्म त बनाउनु पऱ्यो नि। प्रोड्युसरको प्रेसरमा हुन्छ नि, यो टाउको राखेपछि बिक्छ, त्यो टाउको राखेपछि बिक्छ, यो गरेपछि बिक्छ भन्ने प्रेसरमा चाहिँ नगरौँ भनेर चाहिँ आफूले पनि इन्भेस्ट गरे हो के। अनि यो परिपाटी चाहिँ टाउको राखेर बिक्छ भन्ने परिपाटी चाहिँ अलिकता मेकरहरूले सुधारेका दिन कथाहरू राम्रो हुनुपर्छ। भनौँ न, अब दयाहाङले गाउँ आएको बाटोमा कस्तो एउटा गाउँको सोझो क्यारेक्टर गरेको छ, त्यो मेकर नडराएको हो नि त होइन। दयाहाङलाई चाहिँ दयाहाङकै पाराको चाहिँ राख्नुपर्छ भन्ने चाहिँ भएन, उसलाई त्यस्तै बनाउनु मन थियो होइन। उनको सुटरमा हेऱ्यो भने विपिनलाई चाहिँ उहाँको काफले चाहिँ अब हुन्छ सोझो गोप्ते काफले बनाएको छ, फाइटर बनाउने अथवा यताउता बनाउने भन्ने कुराहरू चाहिँ छैन। अनि यो चाहिँ अब सौगातले एउटा कथा भन्ने फिल्म गराएको थियो निकै अगाडि, निकै राम्रो फिल्म चाहिँ थियो त्यो चाहिँ। त्यो पनि अब राम्रो फिल्म बनेको थियो। उनीहरूलाई त्यो डर चाहिँ थिएन। त्यो डर नहुँदाखेरि फिल्म राम्रो बन्छ होला, दर्शक त्यतिखेर नपाइएला, तर राम्रो फिल्मको दर्शक पछि पनि आउन सक्छन्। तर फिल्म बिकाउनको लागि भनेर जब स्टारको टाउकोहरू राखेर चाहिँ गर्न थालिन्छ, अनि फिल्म बन्नुभन्दा नि त्यो बिक्ने सामान बन्छ क्या।
भनेपछि तपाईँले नपत्याउनु भयो स्टारलाई?
स्टारहरूलाई नपत्याएको होइन नि,
कथाले मागेन?
कथाले मागेन।
नमागेकै हो त? किनकि विश्वास गर्न गाह्रो हुन्छ कि कतिजनालाई, किनकि लोभ हुन्छ नि त एक प्रकारको।
त्यो कथाले मागेन। कथाले अब भनौँ हाम्रै अब यो चलचित्रमा सुरुमा मेरो मनले चाहिँ हरिवंश दाईलाई राख्नुपर्छ भनेर सोच्यो, अनि अर्को मनले के भनेदेखि होइन हरिवंश दाईलाई राख्यो भने त हरिवंश दाई त्यत्रो महान कलाकार, त्यो कलाकारको चाहिँ त्यो उसले चाहिँ चरित्र छायामा पर्छ कि भन्ने भयो होइन। त्यसपछि अरू साथीहरूलाई पनि सोचियो, त्यही डर रह्यो र हामीले चाहिँ धेरै अब त्यो
जस्तो तपाईँ अब्जस लिन चाहनुहुन्न थियो।
अब्जस लिन अहिले सक्छु, अहिले जे जे हुन्छ यो फिल्मको चाहिँ अब्जस मजाले लिन सक्छु।
जस लिन चाहनु।
अब त्यो भनौँ त्यो कथा मरेको अब्जस लिन चाहिँ चाहँदैन।
अब अहिले पछिल्लो समय हेऱ्यो भने भयङ्कर फिल्म चलेका कुनै समय होइन, स्टारहरू नै मानिने स्टारहरू अहिले थिएटरमा आछन्। तपाईँ चाहिँ थिएटरबाट अब त्यो फिल्म पर्दातिर लम्किनु भएको छ, पर्दाबाट हेर्नु पनि भयो होला होइन। रेखा थापा नामै तोक्नु पर्दाखेरि, जीवन लुइटेल होइन उहाँहरूले, अनि सरोज होइन, धेरै धेरै लेजेन्डरी एक्टर एक्ट्रेसहरू चाहिँ थिएटरमा आउनुभएको छ। तपाईँ चाहिँ थिएटरबाट पर्दामा आउनुभएको छ। त्यो थिएटरमा हुँदाखेरि पर्दाको मोह, पर्दामा हुँदा थिएटरको मोह त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ, पर्दामा गइरहँदाखेरि थिएटर मिस भइरहेको हुन्छ यदि पहिला थिएटर गरेको हो भने।
रेखा दिदीले त होइन जस्तो लाग्छ I think.
सम्भवतः उहाँले चाहिँ अब थिएटरका कलाकारहरूले अहिले चाहिँ के भनेदेखि नेपाली चलचित्र इन्डस्ट्रीलाई चाहिँ अलि डोर्याउन थालेकोले ए त्यताबाट जाँदाखेरि अब म पनि केही नयाँ कुराहरू चाहिँ पाउँछु कि भनेर उहाँले एक्सपेरिमेन्ट गरे हुनसक्छ। सरोज दाइले त पहिले पनि गर्नुभएको हो। अनि जीवन लुइटेल चाहिँ निकै वर्षपछि अब फर्किनु भएको छ, आउनुभएको छ।
अमेरिकाबाट डाइरेक्ट आएर होइन उहाँले पनि।
उहाँले पनि सम्भवतः ए ल थिएटरको बाटो हुँदै गयो भने मैले अर्को आयाम फेला पार्छु कि भनेर चाहिँ उहाँले त्यसरी ट्राई गरे हुनसक्छ। राम्रो कुरा हो। त्यहाँबाट उहाँहरूले चाहिँ त्यो आफूलाई खारेर अब आउनुभयो भने अभिनयमा चाहिँ अर्को किसिमको चाहिँ आयामहरू चाहिँ देख्न पाइन्छ।
त्यस्तो वेमा गर्दा त हुन्छ, तर कुनै न कुनै वेमा नि मिल्ने त हो नि त। मलाई चाहिँ एउटा फिल्म बनायो नै भने इफ साँच्चै हामी चाहिँ युट्युबमा बस्न खोजिरहेको छौँ भने राम्रै क्वालिटीको हो भने मान्छेहरूले एप्रिसिएट गर्छन्।
अनि कोही कोहीलाई फेरि थिएटरको लोभ, त्यो ग्ल्यामर हुन्छ नि, प्रिन्ट मिडिया र अरू मिडियाहरूले चाहिँ जुन ग्ल्याम दिइरहेको हुन्छ त्यो ग्ल्यामको लोभमा गएको पनि हुनसक्छन्, तर त्यो ग्ल्यामको लोभमा गएपछि त्यसले चाहिँ उहाँहरूलाई नै हानि गर्छ, थिएटरलाई पनि हानि गर्छ।
मेडिसन कम्पिटिसन
राजेश हमालले नि गर्नुभएको छ नि निकै अगाडि चाहिँ त्यो के अरे
हुँदैन नै होला। अब
कोर्ट मार्सल भन्ने नाटक निकै लामो समयसम्म चलेको थियो, मजाले गर्नुभएको थियो उहाँले पनि।
हजुर, हामीले गरेको पनि छ, नगरेको पनि हामीले नाटकहरू समेत गरेका छौँ।
नेपाली फिल्म इन्डस्ट्रीको महानायकले नै गरेको कुरा भयो थिएटर होइन। सो थिएटरमा चाहिँ सबैले आफूलाई एक्सपेरिमेन्ट गरेकै हो।
होइन, दुईवटा नाटक मैले गरेको छु, एउटा फिल्म युट्युबमा 3 नाटक, यो चाहिँ मेरो पर्सनल तर उसले सामूहिक
पहिलाका त सबै कलाकारले गर्नुहुन्थ्यो, जस्तै हरिहर शर्मा हुनुभयो, निर शाह हुनुभयो, मदनकृष्ण हरिवंश हुनुभयो, उहाँहरू सबै थिएटरबाट आउनुभएको।
त्यस्तो वेमा लाइक के त्यो सेट लाइक पोर्सन अब दाजुभाइ तर हामी दुवैजना जस्तो छौँ कि होइन, नेपाल जस्तो देशमा दाजुभाइको तोडिन्छ नै भन्ने एउटा विचारले सबको जुन थियो, त्यो चाहिँ हामीले गरेको छौँ र दाइलाई पनि थाहा छ कि यो अब चाहिँ मेरो भाइ र मेरो
हाम्रो यो रमेश बुढाथोकी हुनुभयो, उहाँ पनि थिएटरबाट आउनुभएको। धेरैजसो थिएटरबाट आएका चाहिँ अब त्यो रङ्गकर्मीहरूले चाहिँ यो मिडियालाई लिड गर्नुभएको थियो पहिला पनि। अब अहिले पनि त्यो फेरि त्यसरी सुरु भएको छ। त्यही भएर अरू साथीहरूलाई चाहिँ थिएटरको बाटो हुँदै जाउँ न भन्ने लाग्या हुन पनि सक्छ।
यो थिएटर गर्दा र पर्दामा गर्दाको डिफ्रेन्सेस चाहिँ के पाउनुभयो?
दाइ यस्तोबाट धेरै छैन। सो हामी लाइक कुनै एउटा वेमा बन्डेड छौँ कि लाइक अब
एज एन एक्टर खासै धेरै डिफ्रेन्स चाहिँ हुँदैन, अलि त्यो मिडियमको डिफ्रेन्स हुन्छ।
उसले पनि गर्ने गर्नुहुन्छ, मैले पनि गर्ने गर्छु, तर लाइक हामी साइड बाई साइड
थिएटर भनेको अलिकति लाइभ मिडियम हो, एकदम इन्टिमेट हुन्छ र अलि त्यहाँ फेरि एलिनेसन पनि हुनसक्छ, त्यो हिसाबले पर्फर्म गर्ने हो। क्यामेरा भनेको अलिक क्लोज मिडियम हो, नजिकबाट आएर उसले हेरिदिन्छ, देखिदिन्छ, तपाईँको मनमा के चलिरहेछ भन्ने कुरा नजिकै आएर हेर्छ नि त, त्यो अनुहारमै देखिन्छ। थिएटरमा अलिक पर त्यहाँ एलिनेसन छ भनेदेखि पर भएको दर्शकले नदेख्न सक्छ, त्यहाँ अलि एक्जाजरेट गर्नुपर्ने हुनसक्छ।
नै एउटा त्यस्तो र मैले सधैँ दाइले भनेकै कलाकारहरूलाई रेस्पेक्ट नै गर्दै आएको।
यसो
टेक लिन पाइन्छ क्यामेरामा?
अनि सबै लाइफ लाइफ
क्यामेरामा टेक लिन पाइन्छ, फेरि थिएटरमा टेक लिन पाइँदैन।
पाइँदैन।
नै खोजेको उहाँको बाटोतिर आइपुगेको छु।
थिएटरमा चाहिँ के भनेदेखि क्यारेक्टर पुरा बाँच्न पाइन्छ, त्यो मजा आउँछ। क्यामेरामा फेरि क्यारेक्टर पुरा बाँच्न पाइँदैन, इमोसनको चाहिँ के भनेदेखि जर्क भइरहेको हुन्छ।
अहिले चाहिँ यस्तो रहेछ
हो।
उत्तिकै अप्ठ्यारो पनि छ, उत्तिकै सजिलो पनि छ दुवैतिर।
मैले उहाँबाट एक्चुली मोर सोधपुछ भन्दा भन्दा उहाँलाई अब्जर्भ गर्दै सिकेको
अब यो थिएटरको कुरा गरिरहँदा, थिएटर अनि पर्दा गरिरहँदाखेरि चाहिँ तपाईँले सिकाउनु पनि भएको थियो नि त, सिकाउन सजिलो रहेछ कि आफैले गर्नलाई चाहिँ सजिलो रहेछ?
हजुर। सो नरानिकन भन्नुपर्दाखेरि सबै मान्छेलाई सिकाउन चाहिँ सजिलो लाग्छ, मलाई अलिकति गाह्रो लाग्छ सिकाउन पनि, किनभनेदेखि उसले बुझ्यो कि बुझेन, सिकाउन खोजेको, जसलाई सिकाउन खोजेको ग्रहण गर्यो कि गरेन भनेर पनि अलिकति ध्यान दिन्छु।
लेभल चेन्जिङ आउँदै रहेछ। घरमा कस्तो राम्रो टी सर्ट होला होइन, तर अहिले छोटो लाउने कुरा फ्यासन चलिरहेको हुन्छ, तिम्रो टी सर्ट ठुलो छ होइन, राख्ने भन्ने त्यस्तोमा चाहिँ लाइक नहोस्।
त्यो कारणले चाहिँ गाह्रो लाग्छ। कलेजको टिचर जस्तै बोर्डमा लेखिदिएर यसो फर्र भनेर जाने बित्तिकै सजिलो कुरा हुन्छ।
If you feel good wearing it, लाउनु होला होइन, आफ्नो पैसा
अनि जीवनमा पनि सिकाउन सजिलो हुन्छ, आफूले गर्न चाहिँ गाह्रो हुन्छ। अनि म चाहिँ आफैले गरेर चाहिँ भोग्न पाए सिकिन्थ्यो भन्ने हुन्छ मलाई।
सिक्किमै त्यही हो, identity is what you are होइन, त्यो चाहिँ लुज नगर। फेसन भनेको नै एउटा आइडेन्टिटी नै हो।
अब आफूले सिकाएको मध्ये त्यस्तो हुन्छ नि, तर आफ्नो सन्तान सबै प्यारो हुन्छ, तर पनि आफूले सिकाएको मध्ये यसले चाहिँ यस्तो मजाले क्याच गर्थ्यो भन्ने कोही छ त्यस्तो तपाईँको चेला चेली?
अब हेरौँ, नाटकमा होला कि होइन, क्यारेक्टरमा होला कि, मलाई पहिला एउटा नाटक पनि गर्न चाहिँ मन थियो एउटा।
छन् नि।
सो एउटा अलिकति, तर अहिलेको जनरहरू पनि कस्तो इन्ट्रेस्टिङ भइरहेछ।
मजाले क्याच गर्नेहरूमा त पछिल्लो समयमा चाहिँ अब नमिता थियो, उसले मजाले क्याच गर्थ्यो, नमिता तामाङ भन्ने, अनि एकदम सार्प थियो।
अब हरर छ, हररलाई कमेडीसँग मिसाइदिएको छ, कस्तो दामी दामी बिजार कुराहरू पनि खुलिरहेछ।
मिरुना पनि सार्प थियो त्यो ब्याचकोमा चाहिँ।
इफ त्यसमा कि मार्क एउटा आयो भने लजिकली मेक सेन्स वेमा I think गर्न चाहिँ एकदम छ।
अनि एलिसा पनि थियो। अनि केटाहरूमा प्रयास बान्तवा भन्ने चाहिँ थियो। अनुज पाण्डे भन्ने एउटा चाहिँ छ हाम्रो एक्टर भाइ, उसले पनि एकदम राम्रो काम गर्थ्यो। मनिष निरौला भयो। अनि रोयदीप भन्ने चाहिँ भाइ हुनुहुन्छ, उसले पनि भयो राम्रो गर्छ। अनि छन् मेनुका प्रधानले पनि राम्रै क्याच गर्नुहुन्छ, सबभन्दा राम्रो गर्नुहुन्छ।
मेरो क्यारेक्टर चाहिँ नाटकमा अभिषेक भन्ने छ।
अब यो कामेश्वर भयो, प्रमोद भए, अनि छन् थुप्रै छन्।
सो यो मेन्टल हेल्थ,
मलाई चाहिँ के लाग्छ भनेदेखि सबैले नै राम्रो गर्नुहुन्छ।
यो थिएटरमा आउने जो सिक्नलाई आउनुहुन्छ नि, उहाँहरूको आँखामा चाहिँ तपाईँले के देख्नुहुन्छ, कस्तो सपना देख्नुहुन्छ?
मानसिक स्वास्थ्य रिलेटेड छ। हामी सबैजनाले कलाकार बनेर कस्तो चासो गर्नु सक्छ, गर्नु सक्छ, अफकोर्स छ नै, त्यो म पनि सिक्दै आइरहेको छु।
सबैलाई ठुलो पर्दाकै सपना हुन्छ जस्तो मोहले आउनुहुन्छ कि होइन आफूमा विकास गरौँ होइन, अथवा त्यही थिएटरमै मात्रै टिकिरहँ, कस्तो सपना लिएर आउनुहुन्छ एक्ज्याक्टली?
यो फिल्म गरेर त्यो हुन्छ नि पाउने मौका पाएँ मैले, त्यही रिफ्लेक्सन नै छ अभिनय चाहिँ यसमा।
उहाँहरूको लक्ष्य चाहिँ कहाँ हुन्छ?
अनि
मैले पनि थिएटर मात्रै गर्छु भनेर केही समय त फिल्म नै गरिनँ नि त।
क्यारेक्टरबाट सुरु गरेँ। अब फिल्म अब आउँदैछ, हरर छ,
अनि अब उता अरू कामहरू गर्दाखेरि मैले गर्दै गरिनँ।
अफकोर्स पृथ्वीराज चाहिँ आउँदैछन्, दसैँ आउँदैछ, सबै राम्रो छ होइन।
फिल्ममा अभिनय गर्न त निकै पछि सुरु गरेको हो। अनि अभियसली त्यो एउटा अनेस्ट रङ्गकर्मीले चाहिँ थिएटरमा आउँदाखेरि उसले आफूलाई एक्सपेरिमेन्ट गर्छु भनेर आउँछ।
सो हामीले चाहिँ घरमा छेउमै राखेको छौँ सो that
पछि ग्ल्यामको दुनियाँको इन्फ्लुएन्स त हुन्छ हुन्छ, यो ग्ल्यामरको दुनियाँको चाहिँ असर चारैतिर पर्छ पर्छ, त्यो असरको चपेटामा सबैजना चाहिँ जान्छन् र उहाँहरूलाई चाहिँ फिल्मको लोभ पनि हुन्छ, अरू अरू मोह पनि हुन्छ, अनि गर्नुहुन्छ त्यही। अनि यसलाई चाहिँ सकारात्मक रूपमा नै लिनुपर्छ, किनभनेदेखि ठुलो मासमा पुग्नु भनेको त राम्रो कुरा हो नि त।
So I think because हामीले यो वर्ल्ड बिल्ड जुन गरेको छ फिल्ममा पनि नेपालकै कन्टेक्स्टमा छ, नेपाली फिल्म नेपालमै बनेको फिल्म हो।
अन्तिममा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ
सो नेपालको
दर्शकलाई चाहिँ
ताराहरूलाई लिएर?
वर्ल्डमा बाँच्ने भनेको एउटा
चलचित्र ताराहरू यही भदौ 6 गतेदेखि नेपालको हलहरूमा लाग्दैछन्। अब कहीँ कुनै ठाउँमा चाहिँ अब तपाईँहरूको अलिक पर पनि हुनसक्छ, कुनै ठाउँमा चाहिँ अलि नजिक पनि हुनसक्छ।
जुन वेमा अब ट्याकल गरेको छ, फिजिकल्टी छ, कसरी बाँच्छ
लागेका हलहरूमा गएर चाहिँ एकचोटि हेर्नु होला। नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्ने त्यो भाषामा चाहिँ म भन्दिनँ। नेपाली चलचित्रलाई चाहिँ हेर्नुहोस्, हेर्नुपर्छ। यदि राम्रो रहेछ भने माया गर्नुहोस्, नराम्रो रहेछ भने खुलेर चाहिँ त्यो के गर्नु भनेदेखि यस्तो झुर फिल्म बनायो यार भनेर अरूहरूलाई भन्नुहोस्।
कस्तो भन्दा अब हाम्रो कला क्षेत्रमा एउटा कोही काम गर्न जाँदैछ भने खासै गरी स्टार्टिङ कसैको सबजनाको लास्टमा फिल्ममा देखिने कुराहरू
त्यो चाहिँ तपाईँको धर्म हो कि त्यो भनिदिनु भयो भनेदेखि भोलिपल्ट अरूहरूले फिल्महरू चाहिँ लिएर आउँदा सजग भएर लिएर आउँछन्। हामीले पनि के भनेदेखि हाम्रो कान बटारिदिने कोही मान्छे भयो भने अनि अलि सुध्रेर राम्रो काम गर्छन्।
त्यो चाहिँ देखिन्छ कि उसले कसरी पर्फर्म गर्यो, कसरी गर्यो,
चलचित्र ताराहरूले तपाईँहरूलाई चाहिँ के भनेदेखि हलबाट बाहिर निस्किँदाखेरि एक खालको आनन्द आयो भन्ने चाहिँ अवश्य गराउँछ।
त्यति मात्र ल्याउन होइन, जस्ट त्यो हेर्दा चाहिँ
पर्सनली म भन्छु त्यो गराउँछ भनेर।
यसले अलि धक्का नखाने के चाहिँ होला।
गराएन भनेछ भनेदेखि मलाई कतै भेट्नुभयो भनेदेखि पो तैँले त मिडियामा पुगेर पनि त्यस्तो झुटो बोल्ने भनेर मेरो कान बटार्न सक्नुहुन्छ। तर त्यो कान बटार्नलाई पनि तपाईँले चाहिँ के गर्नु पऱ्यो भनेदेखि हलहरूमा गएर एकचोटि चलचित्र हेरिदिनु पऱ्यो।
ठाउँ ठाउँमा लोकेसन चेन्ज
अघि त फिल्म मन परेन भने पैसा फिर्तै दिन्छु टिकटको भन्नुभएको थियो।
एउटा भाडा उठाएर गर्न नै अब कलाकारहरू कहिलेकाहीँ आफूले नै लगानी नै गर्नुपर्न सक्ने not just time भनेको त हामीले त्यो त हाम्रो रेस्पोन्सिबिलिटी नै हो।
त्यो म त्यो के भनेदेखि तपाईँलाई यो फिल्म चाहिँ के भनेदेखि झुर बनाएको रहेछ स्याहार भनेर जब तपाईँहरूले भन्नुभयो भनेदेखि तपाईँहरूको समय र टिकटको पैसा पनि के गर्न सक्छौँ हामी, रिइम्बर्स गर्न सक्छौँ।
हामी
ओ my God, यति धेरै कन्फिडेन्स छ।
अब एउटा कथा भन्ने हो, कथा भन्दाखेरि चाहिँ सामान्य रूपमा चाहिँ मान्छेले के भनेदेखि तेरो कथा झुर छ यार भन्ने चाहिँ अब झुर कथा भनेको झुर हुन्छ त।
सो Say like this time
simply सादा सामान्य तरिकाले भनेका छन्, मनपर्छ भन्ने कन्फिडेन्स त हुनु पऱ्यो नि त्यति त।
राम्रो पर्सपेक्टिभ कस्तो मेन्टल हेल्थ एउटा पर्सपेक्टिभ हो।
हामी भदौ 6 को लागि बेस्ट विसेस।
Thank you. भदौ 6 गतेदेखि हलहरूमा चाहिँ यहाँहरूलाई भेट्नेछौँ।
धेरै चाहिँ।
धन्यवाद।